आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ खानाको लागि खाने व्यवस्था चाहिँ मिलाइएको रहेछ। पहिला बालबालिकाको लागि खानेको व्यवस्था गरिएको रहेछ। तपाईँले तरकारी हेर्न सक्नुहुन्छ, आलु रहेछ, त्यसपछि राजमा, अरू के के छ, दाल, अचार, खाउँ खाउँ लाग्ने रहेछ है।
आलु, राजमा, दाल, अचार, तातो तातो।
ल कति राम्रो, कति राम्रो सेवा। तपाईँहरूले कति दिनदेखि यो काम गरिरहनु भएको छ? कसलाई कसले गरे? उहाँहरूले गरे हो? हजुर। ल के भए पनि सेवा उहाँहरूले गरिरहनु भएको छ। यसरी बालबालिकाहरू खानाको लाइनमा लागेका छन्। अब यसरी हेर्न सक्नुहुन्छ खाना लाइन बसेको देखिन्छ। सानो बच्चाहरूलाई पहिलो प्राथमिकता दिएको छ, यो बच्चाहरूको भोक मेटोस् भनेर यहाँ ठुलो भिड जस्तो देखिएको छ। धेरै राम्रो। ल पानीको व्यवस्था गरिएको छ, अचार, भात, दाल, एकदम हाइजेनिक खाना देखिएको छ। एकदम घरमै पकाए जस्तो उहाँहरूले चाहिँ पकाएर ल्याउनु भएको छ। यहाँ चाहिँ अब दलाई लामाज्यूको जन्म उत्सवमा चाहिँ यो गरिएको रहेछ। र जेसुकै भए पनि मानव कल्याणको हितको लागि यो गरिएको देखिन्छ। हेर्न सक्नुहुन्छ यसरी बालबालिकाहरूले खाँदै हुनुहुन्छ, लग्दै हुनुहुन्छ। ल यहाँ चाहिँ खानाको व्यवस्था यस्तो प्रकारले भइरहेको देखिन्छ। उहाँहरूले यहाँ स्टक सकियो भने यहाँ पनि छ, खुलेको छ दाल यसमा रहेछ। यहाँ के छ यसमा? यसमा पनि दाल हो। ल दाल छ, यो खाना भइहाल्यो।
दाल हो, यहाँ राइस छ, यहाँ राइस।
यो तपाईँहरूले कहाँ बनाएर बाट ल्याउनु भयो? बौद्धबाट, एकान्त कुनाबाट ल्याउनु भयो।
एकान्त
उहाँ हो कुक, तपाईँ हो।
होइन, हामी हो। हजुर,
कति घन्टा लाग्यो बनाउनलाई?
यो लाग्यो 4-5 घन्टा।
4-5 घन्टामा तयार भयो। ल धेरै राम्रो, असल है। कतिजनालाई पुग्छ यो खानाले?
यो 600लाई भनेर ल्याएको, 600-700लाई पुग्छ होला।
600-700लाई यो खाना चाहिँ सम्पूर्ण दाल भात तरकारी सम्पूर्ण पुग्छ। ल यहाँ 600-700 जनालाई खुवाउने उहाँहरूको चाहिँ योजना रहेछ है। यहाँ हाम्रो बा चाहिँ यहाँ खाना बसिसक्नु भएको छ है। ए के छ बा, खाना बसेको?
हजुर हजुर,
ल खाना अब आउँदैछ। तपाईँको क्षति के के गरे त?
मेरो त सबै चिज लिएर
सबै गयो,
छाप चहारा सबै गयो, सबै लिएर गयो, केही यस्तो टाका बाँकी छैन, जही पनि सबै
भत्कियो? एहे
मै सुतिरहेछु। उहाँ हेर्नु न सामान हो यो
यहीँ हो तपाईँ, यहीँ सुत्नुहुन्छ? ओहो भइहाल्छ। यो नयाँ बनाउनु भएको अहिले?
होइन, अर्काको बनाएको थियो।
हजुर
अब यहाँको समिति भन्न सक्छु, तल यहीँमा बस्छ,
यहीँ बस हो। होइन खाना उहाँलाई अपाङ्ग उहाँलाई ल्याइदिनु, उहाँलाई खाना ल्याइदिनु ल है। अनि भनेपछि बा त्यसो भए तपाईँलाई सम्पूर्ण सामान बिग्रियो,
सबै बिग्रियो, केही पनि बाँच्नु
कसैले अब सहायता हजुरलाई गरेको छैन? यो साथीले हराउनु बजाएको छैन है।
अहिलेसम्म कोही पनि गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन।
ल तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँको के के छ हेर्छु है त।
ल हस्।
ल उहाँको चाहिँ अब यहाँ खाना वितरण भइरहेको छ भने यहाँ चाहिँ हाम्रो बाको यो व्हिल चेयर आएछ, सुत्ने उहाँको व्यवस्था उहाँले यहीँ गर्नुभएको छ। यस्तो अवस्था छ हेर्नुहोस्। ठुलो यहाँ 600-700लाई खाना खुवाउने उहाँ बाको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। अपाङ्ग भएको व्यक्ति कारणले तपाईँले यदि कसैलाई अपाङ्ग सम्बन्धी काम गर्ने कोही हुनुहुन्छ भने उहाँलाई चेक गर्न। तपाईँ अपाङ्गता भएको व्यक्ति सानैबाट तपाईँले अपाङ्ग हुनुभयो जन्मदेखि नै।
हजुर हजुर, जन्मैदेखि अपाङ्ग। हजुर,
अब तपाईँलाई यो अपाङ्ग भएका फिल्डमा काम गर्ने धेरै सङ्घ संस्था तपाईँलाई अहिले सोधेको छ छैनन्?
कोही पनि आएर सोध्नु भएको छैन, कोही पनि केही पनि गर्नु भएको छैन। म धेरै पीडित मान्छे हो होइन, मेरो केही पनि बाँच्नु भएको छैन।
हजुर।
चामल दाल जति घरमा जति सामान हुन्छ सबै बगाएर लिएर गयो होइन।
तपाईँ कतिको क्षति पुग्यो होला बा?
जति हाम्रो क्षति त जैसे कि मान्नु न 3 लाखको जति जम्मै सामान थियो घरमा होइन।
जिन्सी न अलिअलि पैसा पनि थियो अलिअलि?
हो, पैसा 70,000 रुपियाँ मेरो थियो होइन, कोही बेला सुन्नुभयो होला होइन।
अह हजुर, त्यो पनि भयो होइन, सबै गयो।
70 हजुर,
ल उहाँ तपाईँ भनेपछि अब बालबच्चा कतिजना छ हजुरको?
तिनवटा छोराछोरी छन्, म दुईवटा बुढाबुढी, त्यही बुढी मेरो छ।
हजुर, यहाँ ल्याइदिनु, यहाँ दिनु, खाना ल्याइदिनु यहाँ। ल खाना उहाँलाई उहाँ ल्याइदिनु, उहाँ बस्नुहुन्छ। ल तपाईँ खाँदै गर्नु एकछिन है, अहिले फेरि म आउँछु।
मेरो ल ल ल हुन्छ।
यहाँ बालबालिकादेखि लिएर हरेक व्यक्तिलाई बरु यहाँ खानाको लागि तयार हुनुहुन्छ। यहाँ प्लेट पनि बाँड्दै हुनुहुन्छ। खाना खाने हो? ल खाना खाँदै हुन्छ हाम्रो। यी गिटार बजाउँदैछन् हाम्रो भाइ बहिनीहरू। फेरि खानाको लागि यस्तो प्रकारको छ। यहाँ बा हाम्रो हुनुहुन्छ, यहाँ बाँड्ने मान्छेले बाँडिरहनु भएको छ। यो विपदको व्यवस्थामा, यो गाह्रोको समयमा उहाँलाई दिनु न, थाम्न गयो। यो कसलाई? अर्को मान्छेलाई। ल यस्तो अवस्था छ। यहाँ आमाले खाँदै हुनुहुन्छ। यो विपदको समयमा जोसुकै होस्, जस्तो सुकै अवस्थामा पनि हामीले सहायता, सहयोग र मद्दत गर्नुपर्छ। अनि जुनसुकै जातको, धर्मको, जुनसुकै लिङ्गको, जुनसुकै वर्गको भए पनि एकले अर्कोलाई भोक मेट्ने काम हामीले निरन्तर रूपमा गर्नुपर्छ। अनि त्यही क्रममा चाहिँ हाम्रो बालबालिकाहरूले खाइरहेका छन्। ल यिनीहरू अनेक अनेक कुरा पनि गर्दैछन् होइन, साना साना भुरा भुरी भएर पनि ठुल्ठुला कुरा गर्छन् भन्ने लागेको छ। हेर्नुहोस् यस्तो अवस्था छ। उहाँहरू चाहिँ यो प्रकारले खाना बाँडिरहनु, 600 जनालाई पुग्ने, 600-700 जनालाई पुग्ने खाना उहाँहरूले ल्याउनु भएको छ। यहाँबाट थाहा हुन्छ कत्रो 6 घन्टा लगाएर यो खाना बनाउनलाई। अनि यसरी उहाँहरूले बाँडिरहेको देखिन्छ। ल ल दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले। ल एक प्लास्टिक नै हालिदियो उहाँलाई चाहिँ यार। ल त यहाँ ल खाना यसरी चाहिँ खाना वितरण भइरहेको छ। पानीको व्यवस्था, ललिपप यहाँ एउटा दाइले फोटो खिच्दै ललिपप बच्चालाई दिइरहेको देखिन्छ है। यो प्रकारको यहाँ पनि ठुलो बस्ती रहेको छ, यता रहेको छ, यता रहेको छ, चारैतिर हेर्न सक्नुहुन्छ हजुरहरूले। पढ्नु देखिँदै खानाको लाइन त्यस्तै छ। यो भाइले खाना ल्यायो। यो खानाको देखेर खाउँ खाउँ लाग्ने प्रकारको रहेछ है। खाना मिठो छ, हाइजेनिक छ। पोखेला बिस्तार लग, बिस्तार लग, बिस्तार लग, बिस्तार लग है। खाना पोखिन्छ। खानाको साथै एउटा पानीको व्यवस्था पनि गरिएको छ। धेरै राम्रो हेर्न सक्नुहुन्छ। यो चाहिँ थापाथलीको सुकुम्बासी बस्ती हजुरले हेर्न सक्नुहुन्छ। यो प्रकारको छ। खाना खाने सानो बालबच्चादेखि लिएर सबैजनाले कति मिठो गरी खाएको यो बहिनीले। आहा, मलाई पनि खाउँ खाउँ लाग्यो यो नानीले देखेर। ल हो त, आहा, खानाको मजा यस्तो हो नि त। ल ल है, खानाको मजा यस्तो।
कुमार राणा मगर
यहाँको चाहिँ बस्तीको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ। त्यो बस्तीको अध्यक्ष चाहिँ उहाँ नै हुनुहुन्छ। अहिले यो बस्तीमा धेरै जनसङ्ख्या छ अनि यो व्यवस्थापन गर्न पनि उहाँहरूलाई चुनौतीपूर्ण भइरहेको देखिन्छ।
हेर्नको लागि यहाँ अहिले तत्काल हामीले भनेदेखि खाना खाने मिल्छ कि मिल्दैन भनेर उहाँले भनेदेखि सोधेर जानुभयो। त्यतिखेर उहाँले भनेदेखि चाहिँ हामीले सल्लाह गर्दाखेरि अब यहाँ बच्चाहरू भनेदेखि खाना पकाउने भाँडा छैन, ग्यास छैन, त्यो बेलामा त राम्रो कुरा हो त्यो त भनेर भनेदेखि खाना हुन्छ भन्यो। भनिसकेपछि उहाँहरूले भनेदेखि चाहिँ कपडाहरू, पानीहरू यो भनेदेखि विपदमा परेको समुदायलाई, बिहान बेलुका खानाको टाइम नभएको समुदायमा होइन उहाँहरूले ल्याइदिनु भएको छ। उहाँहरूलाई भनेदेखि यो बस्तीको तर्फबाट, यो यहाँको समुदायको तर्फबाट, म पीडित समुदाय सङ्घको अध्यक्षको तर्फबाट पनि धेरै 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 धन्यवाद दिन चाहन्छु।
उहाँले धन्यवाद दिनुभएको छ उहाँहरूले त्यो खाना ल्याइदिनु भएकोमा। अहिले किनकि यहाँ पुरै बस्तीमा तपाईँले हेर्न सक्नुहुन्छ खाना पकाउने अवस्था छैन। बच्चाहरू जहाँ बस्यो त्यहीँ खाइरहेछ। ओहो, उसले त पोखेछ, पोखियो।
ओ भाइ, ए फेरि ल्याउ जाऊ, यहाँ मागेर ल्याउ, पोखिएछ। अँ जो जो उ त्यो पानी त्यहीँ राख, पानी त्यहीँ राख त, पानी यहाँ राख, पानी यहीँ राख। ल आऊ आऊ, म मगाइदिन्छु, आऊ आऊ, उसको खाना पोखियो, आऊ। ल ल है, उहाँको खाना, यो नानीको खाना पोखियो। ल हिँड। ए बुढाहरू बिस्तारै बिस्तारै। ल है, ल यहाँ यो नानीको खाना पोखिएछ। यो खाना नानीको खाना चाहिँ यसलाई उसलाई हालिदिनु, बिस्तारै हेरेर लाग्नु है। यस्तो अवस्था छ यहाँ। स्वदेशी विदेशी सबै मानिसहरूले चाहिँ सहायता सहयोग गरेको देखिएको छ। खानाको साथमा एक बोतल पानी। ल हेर्नु त, यहाँ ल्याइदिनु दाइ, यहाँ फेरि पोख्छ, उता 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 बस्दैछ। होइन छ पानी छ, उसको त्यहीँ छ। ऊ यहाँ ऊ त्यहाँ त्यो रातो ऊ टी सर्ट पानी। अँ बहिनी यहाँ पानी दिनु रे भाइलाई पानी। ल पानी खाऊ। ल पाएँ पाएँ पाएँ। हजुर तिमीलाई ल पानी खाऊ तिमीहरू है। के खाएको? मलाई खै त नदिने। कति मजाले खाएको यो बहिनीले खाना हेर्नु त। ल खाएन, बस बस, त्यतिकै भन, बस बस। अँ
भिडियो गर्नु पर्यो नि, खाएको त हो सर, के हो यार मान्छे त।
खाएको। ल आदरणीय दर्शकहरू, हामी यस्तै प्रकारको छ होइन।
ल राम्रो गर्नुहोस्।
यहीँ आएको तपाईँ? ल है त, ल ल बसेर खाऊ, बसेर खाऊ। ल यो भाइ पनि सबै खाएको मान्छे आएछ। उहाँको अलिकति खुट्टामा ठेस लाग्छ कि के हो भएछ यार, घाइते हुनुभयो जस्तो लाग्यो। यसरी खानाको व्यवस्था पनि कन्टिन्यू रूपमा उहाँहरूले गरिरहनु भएको छ। ए उहाँले यसरी ल्याउनुहुन्छ आफ्नो बाबुको लागि पनि नानीको लागि पनि खाना हेर्न सक्नुहुन्छ। अब ठुलोको पालो आएछ। यसरी यो खाना व्यवस्थापन गरिएको एकदम राम्रो प्रकारले गरेको हामीले देखेका छौँ। खाना मिठो प्रकारको अचार, नेपाली प्रकारको हाइजेनिक प्रकारको खाना, जसले चाहिँ यति खाएपछि यो पेट चाहिँ दुख्दैन है। यो प्रकारको चाहिँ खाना उहाँले ल एउटा पानी पनि तपाईँलाई भनिसकेको थिएँ अघि नै। यसरी खाना पेटले देख्न सक्नुहुन्छ। यो तपाईँहरूले बाँड्नु भएको
हजुर, यो हाम्रो जावलाखेल ह्यान्डिक्राफ्ट सेन्टर हो।
सेन्टर, ल भन्नुहोस् त, अलिकति बताउनु त, यो चाहिँ कहाँ छ अरे? जावलाखेलमा छ?
यो जावलाखेल ह्यान्डिक्राफ्ट हाम्रो यो टिबेटन क्याम्प छ क्या, भोटे क्याम्प,
हजुर हजुर हजुर, मास्क खोल्नु होला अलिकति।
रिफ्युजी क्याम्प हो हाम्रो होइन, रिफ्युजी क्याम्प।
हजुर, रिफ्युजी क्याम्पबाट अन्तर्गत नै तपाईँहरूले आजको मात्र खुवाउनु भयो कि अरू बेला नै खुवाउनुहुन्छ कि?
अब यो खास त आज हामी सुरु गरेको होइन, सुरु गरेको।
आज सुरु गरेको
अब यो खास हाम्रो यहाँ टिबेटन
भनेपछि यो आवश्यकता देखेर, कसैले नखुवाएको देखेर तपाईँहरूले कस्तो?
त्यो चाहिँ होइन, त्यसरी होइन। खास अब के छ भने हाम्रै आफ्नो टोलबाटै अब आफ्नो आफ्नो कुनैले पैसा उठाउने, कुनैले कपडाहरू ल्याउने।
हजुर
अब बाढी पीडितको हाम्रो यो टिभीहरूमा देखिरहेको छ, धेरै दुःख भइरहेछ, कुनैले खाना नपाएर।
हजुर
त्यसले हामीले आफ्नै टोल हाम्रो क्याम्पबाट अब एकचोटि ल यसरी गर्नु पऱ्यो भनेर हाम्रो सबै सरसल्लाह मिलाएर अनि यो कपडाहरू ल्याउने, कुनैले कपडा किन्ने, कुनैले पैसा हालेर हाम्रो यो रासनहरू किन्ने, त्यो एकचोटि बाँड्नलाई आज आएको।
हजुर हजुर,
अब त्यो अहिले हाम्रो कन्टिन्युस हुन्छ कि हुँदैन त्यो त अब हाम्रो यहाँको हाकिमहरू छ, त्यो हाकिमसँग कुरा गर्नुपर्छ होइन, व्यवस्थापन गर्छ।
ओहो, उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। तर जस आज तपाईँहरूले 600-700जनालाई खाना खुवाउने प्रकारको तपाईँहरूले तयारी साथ आउनुभएको छ र यो खाना चाहिँ यहाँका जसले पनि खान सक्छन् यो बस्तीभित्रकाहरूले
हजुर हजुर हो, जहाँ जसले पनि अब यहाँ धेरै जस्तो बस्तीमा अब सबै
होइन। खाना यो नेपाली प्रकारको शुद्ध राम्रो मिठो देख्दै मलाई पनि खाउँ खाउँ लाग्यो होइन।
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँहरूले चाहिँ टिपिकल घरमै पकाएको जस्तो चाहिँ खाना देखियो नि त।
अब यो यस्तो छ कि अब यो हाम्रो किनभने होटलको कुकहरू पनि होइन, हाम्रो आफ्नै भोटेहरू टिबेटनहरू छ खाना पकाउनेहरू है, तिनीहरूले सधैँ हाम्रो यो बिहा भोजमा उनीहरूले पकाउँछ, तर उनीहरूले मसला पनि धेरै नहाल्ने, एकदम राम्रो सफा धेरै मसला भयो भने फेरि खाना नराम्रो हुँदैन।
हजुर
अनि उनीहरूको हाम्रो यो कुकहरू ल्याएर 4-5 जनाले मिलेर ल राम्रो खाना एकदम सादा मिठो त्यसरी खुवाउनु भनेर हामी कुरा भएको थियो कि, त्यस कारण हामीले आज यता आएको।
हजुर। ए त्यही कारण तपाईँहरूले चाहिँ यो कुक पनि राम्रो आफ्नै आफ्नै कम्युनिटीको भयो।
आफ्नै हाम्रो यो कमिटीकै मान्छे छ, कुकमा पनि हाम्रो आफ्नै टिबेटन हाम्रो भोटेहरूकै मान्छेहरू हो, उनीहरूले खाना पकाउँछ।
ल। अब यति यो 600-700 जनालाई खाना खुवाउनको लागि कति जति लाग्ने छ पैसा एकचोटि?
अब त्यो त मैले खास उनीहरू हाकिमहरूले थाहा होला, हामी त कामदार हो, उहाँहरूले थाहा होला।
क्यालकुलेट उहाँहरूले गर्न बाँकी होला होइन, उहाँहरूले गर्नु होला।
हामी त यता यसो काम गर्नुलाई यसो एकचोटि मद्दत गर्न सहायता गर्नु आएको त्यो हो।
ओहो, सहायता गरिदिनुलाई भोलिन्टरी रूपमा।
हजुर, भलन्टियरमै हो। हजुर,
हजुर हजुर। हजुर त एकान्त कुनै बस्नुहुन्छ?
म एकान्त कुनै टिबेटन क्याम्पमै बस्छु, यहीँ जन्मेको।
क्याम्पमै बस्नु।
अब बुवा आमाहरू चाहिँ हाम्रो टिबेटबाट आएको, टिबेट मुस्ताङबाट आएको, हामी चाहिँ यहीँ जन्मे जावलाखेल एकान्त कुण्डमै हो।
हजुर, यहीँ जन्मनुभयो। अहिले दारी पनि फुलिसक्यो।
अब दारी फुलिसक्यो, यहाँ 60 वर्ष नागिसक्यो।
60 वर्ष लाग्यो। ल, 60 वर्षदेखि तपाईँ त्यही क्याम्पमा बस्नुहुन्छ।
हजुर हजुर, क्याम्पमै बसिरहेको छु।
ल, हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो छिरिङ लामा।
छिरिङ लामा।
हजुर, ओके, thank you.
ल छिरिङ सर, हजुरलाई धेरै धन्यवाद। ल ओके।
ल।
ल दर्शकहरू, हामीले छिरिङ लामासँग हामीले कुराकानी गऱ्यौँ। उहाँ चाहिँ टिबेटन उसमा क्याम्पमा बस्दै आइरहनु भएको छ। अनि उहाँहरूकै यो ह्यान्डिक्राफ्टद्वारा यो खाना सञ्चालन, यो मेस सञ्चालन गरिएको छ। खानाको क्वालिटी राम्रो छ र 700 जनाभन्दा बढीलाई यसले भोक मेट्न सक्छ। यस्तो अवस्था तपाईँले देख्नुहुन्छ। बालबालिका थपी थपी खाएको पनि देखिन्छ होइन। त्यसपछि चाहिँ मजाले उहाँहरूले पानी पनि जति खानुहुन्छ त्यति दिएको अवस्था छ। अनि यो प्रकारले चाहिँ उहाँहरूले चाहिँ खाना खाइरहनु भएको छ। आफ्नो भोक घरमा पाक्ने अवस्था छैन, ग्यास बगेको छ, पानी पसेको छ। त्यसकारण पनि उहाँहरूले चाहिँ यसरी खानाको लागि लाइन बस्दै खाइरहनु भएको छ। ल गाइस, यस्तो छ। अब चाहिँ हामी यो आजको यो मेस कन्टिन्यू रूपमा अरू कम्युनिटीले पनि गरोस् भन्ने हामी चाहिरहेका छौँ। विभिन्न धर्मावलम्बीहरूका अगुवा चाहिँ लिडरहरूले पनि यो गर्नुपर्ने जस्तो देखिन्छ। आफ्नो कम्युनिटीबाट पनि, साथै राज्यबाट, सरकारबाट, बुद्धिजीवी वर्गबाट, हरेक तह तब्काबाट चाहिँ यो खाना खुवाउनु पर्ने देखिन्छ। किनकि उहाँहरूको अहिले अवस्था ग्यासको पनि अवस्था, ग्यासहरू सबै बगाएर लगेको छ, चामल छैन, तेल छैन, नुन छैन, हरेक कुरा जुटाउनु पर्ने हुन्छ। अनि यो जुटाउने अवस्था छैन। उहाँहरू चाहिँ बिचरा हेर्नु त यो भोक मेटालाई धेरै धेरै पनि लगाउनु भएको छ। फेरि यो धेरै खाएर अप्ठ्यारो पर्ला कि भन्ने पनि हुनसक्छ। अनि यसरी चाहिँ उहाँहरूले खाना चाहिँ मजाले लगाउनु भएको छ। अब टन्न खाएर अब बेलुका खाने कुरो आएन, एकैचोटि बिहान फेरि कति 10-11 बजे आउँछ होला खाना, वा कसैले दिन्छ होला, ल्याउँछ होला, त्यो पनि ठेगान छैन होइन। त्यसरी चाहिँ खाना छ। यो बिहान त हजुर तपाईँ अध्यक्ष हुनुहुन्छ, बिहान चाहिँ कसले खुवाउँछ?
बिहान हाम्रो आजको घरमा आफ्नै घरमा
आफ्नै घरमा बिहान खानुभयो। अब यो समय चाहिँ आज चाहिँ तपाईँहरूले बेलुका यो भनौँ यो त्यो टिबेटन ग्रुपबाट आयो, अरू ग्रुपमा पनि आएको छ, केही खबर आउँछ तपाईँलाई?
अहिले हाम्रो यो अहिले आउँछ, अस्ति भोलि पनि आउनु सक्छ होला।
ओहो,
र यो खाना चाहिँ हामीले के थियो भने हाम्रो यहाँ विपद व्यवस्थापन साथीहरू बसेर एउटा निर्णय गरेको छ, खानामा भन्दा कम्तीमा पनि घरैमा बनाएर खाने चाहिँ वातावरण बनिदियो भने कम्तीमा त्यो फ्यामिलीलाई कम्तीमा कुन टाइममा खुवाउनुपर्छ भन्ने खालको चाहिँ त्यो फ्यामिलीले नै गर्ने कुरा भएको कारणले हामीले अलिकति हो हो
अझै राम्रो हुन्थ्यो। हो, यो त अब कहिले आउँछ कहिले नआउन पनि सक्छ होइन। त्यो उहाँहरूको अवस्था अनुसार हेर्नुपर्ने हुन्छ।
हो
भोकले त अब कहिले आउँछ भन्ने थाहा हुन्न, भोक चाहिँ मेटिहाल्नु पर्ने हुन्छ।
हो हो हो
अब चाहिँ तपाईँलाई अरू सहायता सहयोग होइन, यो बस्तीलाई के छ कसो छ भनेर तपाईँसँग सम्पर्क गर्नलाई तपाईँ चाहिँ अब अध्यक्ष हुनुहुन्छ यो होइन, के तपाईँको नम्बर भन्नुहोस् त, उहाँहरूले तपाईँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
हो। मेरो 9851202594 हो।
यो नम्बरमा तपाईँलाई सिधै सम्पर्क गरेर उहाँहरूले चाहिँ कुराकानी यथार्थ वास्तविकता के आवश्यक छ भन्ने कुरा पनि बताउन सक्नुहुन्छ।
हजुर। हो, बताउन सक्।
ल thank you so much sir.
धन्यवाद।
हजुरको शुभ नाम किन भयो?
मेरो मिन कुमार राणा मगर, थापाथली बस्ती, 11 नम्बर वडा।
ल धन्यवाद। उहाँले त्यसरी आफ्नो बस्तीको बारेमा पनि बताइसक्नु भएको छ। खाना चाहिँ मिठो छ, खाना यसरी चाहिँ खाइरहेको छ। अब यस्तो प्रकारको छ, हामीले हेरिसकेका छौँ। खानाको यहाँ खाइरहेका छन्, घरै गएर खाएका छन्, यता बसेर खाएको देखिन्छ, यता घरमै गएर खाएको देखिन्छ। जताततै तपाईँले चाहिँ अहिले चाहिँ खानै खाना राखेको छ एकदम फ्रीमा। यो चाहिँ टिबेटन क्याम्पमा रहेका मानिसहरूले चाहिँ यो खाना चाहिँ गर्नुभएको छ। एकदम असल र राम्रो कुरो हो। खाना खाइसकेपछि बाबुहरूले यो यसरी बसेर खाएको तपाईँले देख्न सक्नुहुन्छ। बस्तीहरूमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। थपै थपै खाने, थपै थपै खाने, ल मिठो मानी खाने, यो प्रकारको देखिएको छ। ल पानीको व्यवस्था, यति पानी रहेको छ। उहाँहरूले सेवा ठुलो पुर्याइरहनु भएको छ। तपाईँहरू क्याम्पबाट होइन? ल धेरै राम्रो। यहाँ हाम्रो क्याम्पबाट खटिम क्याम्प हो। महिला हो हाम्रो, एकदमै जुझारु महिला हुनुहुन्छ, जोसिलो। अब यस्तै छ। उहाँले खाना खुवाइरहनु भएको छ। तपाईँहरूले टासी ढेले भन्छ होइन? ल टासी ढेले छ तपाईँहरू सबैलाई। अब हाम्रो शेर्पा भाषा अनुसार होइन सम्बोधन उहाँको एकदमै मिठो छ। यसरी खानाको लागि भएको छ भने यहाँ हाम्रो बाहरूले बल्ल पाउनुभएछ, बल्ल पायो होइन खाना? खाना पायो। ल अनि दाल किन नखाएको त? दिइरहेछ। ल यो छोरा कि छोरी? छोरा ह्यान्डसम छ, हिरो हो, हिरो के छ, ठिक छ। ल उहाँहरू यसरी यहाँ थालहरू पनि रहेछ। खाना अझै पुग्ने नै छ। तपाईँलाई यहाँबाट देखाउन चाहन्छु। तरकारी बाफरे क्या धेरै छ यहाँ। दाल बाक्लो छ, क्वालिटीको छ। खाना पनि राम्रो चामल उहाँहरूले प्रयोग गर्नुभएको छ। अचार पनि त्यस्तै राम्रो छ। वहीँ दाजुले बनाउनु भएको होइन। ल तपाईँलाई पनि धेरै धन्यवाद छ। एकदम मिठो, पेट नदुख्ने खालको छ है, पेट दुख्दैन हो। ल राम्रो बनाएको छ। अन्तिममा पनि म अब सबैले खाएपछि म पनि चाख्नु पऱ्यो कति ऊ छ भनेर होइन। रमाइलो गरेर त्यत्तिकै। ल यस्तो छ, उहाँहरूले ल्याएको खाना हो, मैले खाँदिनँ होइन। त्यो पनि यसो रमाइलो रिपोर्टिङको क्रममा यहाँ भाइ छ, हाम्रो आमा पनि हुनुहुन्छ, जोसिलो आमा हुनुहुन्छ होइन, टासी ढेले, टासी ढेले। ल आमा हजुर, आमा हजुर पनि हुनुहुन्छ। यहाँ पानी राखिएको छ, पानी पर्ला पर्ला अवस्था छ। उहाँले त्योभन्दा चाँडोभन्दा चाहिँ यो चाँडो चाहिँ उहाँहरूलाई खुवाउनु भयो भने धेरै असल हुने थियो। र गाइज अब यहाँबाट चाहिँ निस्किनु पर्ला जस्तो छ। आज तपाईँहरूलाई 12 बजेदेखि लिएर साँझको समयसम्म 6 बजिसकेका छ। त्यहाँपछि हामीले विभिन्न व्यक्तिहरूको आज सुकुम्बासी, विशेष गरेर चाहिँ थापाथली सुकुम्बासी बस्तीबाट तपाईँहरूलाई हामीले विभिन्न दृश्यहरू देखाएका छौँ। अझै खानाको लाइन छ। आजलाई यति नै। Thank you so much guys.